विराटनगरभित्र धारामा कस्तो पानी आइरहेको छ त यो भिडियो हेर्नुहोस्।
खाने पानी
अहिले जुन पानी गइरहेको छ खान लायक छ कि छैन?
हामीले यहाँबाट पठाएको पानी, पम्पबाट पठाएको पानी चाहिँ खान लायक नै पठाएको हुन्छ सर।
तपाईँले चेक जाँचै गर्नु भएको छैन भने कसरी लायक छ?
होइन सर,
फिल्टर छ कि छैन? छैन। फिल्टर गरेर पानी खान योग्य छ कि छैन?
खाने योग्य नि हो सर त्यो।
खान योग्य छ।
सर यो पानी खानुहोस् न सर तपाईँ, ल ए सर खानुहोस् यो पानी, खानुहोस्।
यो पानी हजुर खाएर देखाइदिनु त। खान योग्य छ यो पानी?
तपाईँले देखाउनुलाई पानी खानु, यो पानी होइन कलर हेर्नु, एकचोटि पानी खानु भएन होइन।
यहाँबाट पठाएको अनुसारको
तपाईँले भन्नुभयो शुद्ध खाने पानी नै जान्छ, यहाँदेखि पठाएको पानी शुद्ध छ, त्यसको चाहिँ के छ त तपाईँहरूकोसँग त हुनु पऱ्यो नि त डाटा कि यहाँनिरदेखि पठाएको पानी चाहिँ शुद्धै छ भनेर त तपाईँहरूसँग, तपाईँले ल्याब चेक पनि गर्नुभएको छ, तपाईँसँग ल्याब पनि छैन, अनि कसरी तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ कि यहाँबाट पठाएको पानी चाहिँ शुद्ध छ, खान लायकको छ भनेर?
त्यही त
खान लायकको मात्रै होइन, यो त कुल्ला गर्न लायकको पनि छैन। कुल्ला गरेकै कारणले मेरो छोरालाई जन्डिस भयो।
सर्वसाधारणलाई पनि सफा पानी खानु पर्छ भनेर तपाईँहरूले आफै पनि थाहा पाउनु पर्ने हुन्छ सर। अहिलेको जमाना भनेको थाहा पाउनु नै हुन्छ। फोहोर पानी सुन्नु सर, फोहोर पानी खानु हुँदैन भन्ने त तपाईँहरूलाई पनि हुन्छ होइन।
ए सर,
अब हामीले चाहिँ त्यो गर्न सकेको छैनौँ भने हामी जानकारी गरौँला।
यस्तो गुणस्तरको पानी हामीलाई चाहिँ खानेपानी संस्थाबाट हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको थिएन। धेरै यहाँका साथीहरूले चाहिँ हाम्रो धाराको पानीहरू देखेर धेरैले चाहिँ यहाँ जोड्नु भएको छैन।
अहिले जुन पानी आएको छ त्यो पानी खानु कि नखानु के भन्नुहुन्छ? जो आम सर्वसाधारणले प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
पानी अब हामीले पठाएको पानी चाहिँ डाइरेक्ट रूपमा खान सकिएन भने फिल्टर गरेर तब खानै पऱ्यो, फिल्टर गरेर अथवा क्लोरिनेसन गरेर।
आज बोतलमा हाल्यो भने भोलि हेर्नु न कस्तो हुन्छ त्यो पानी, बिहान पुरै धमिलो हुन्छ। अनि आज एक दिन त्यो रुम चाहिँ खाली बसेर भोलि फर्स्टचोटि धारा खोल्यो भने कालो आउँछ।
धारा जडान गरिसकेपछि मिनिमम 110 रुपियाँ तिर्ने, पानी आओस् या नआओस् 110 रुपियाँ तिर्ने चाहिँ ग्राहकको दायित्व हो। त्यही भएर पैसा दिनु, पैसा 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 तिर्नुपर्ने चाहिँ हुन्छ।
त्यो पानी खाएर बिमारी होस् जेसुकै होस् त्यसको मतलब छैन, पैसा चाहिँ तिर्नै पर्यो। पैसा तिर्नुहोस्, त्यो पानीको शुद्धताको ग्यारेन्टी हामी दिँदैनौँ।
होइन, होइन होइन सर, होइन, त्यसको जवाब मसँग छैन।
पानी खाएर मान्छे मऱ्यो भने केही फरक पर्दैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
पानी नै जीवन हो। हामी पानी बिनाको जीवन कल्पना पनि गर्न सक्दैनौँ। हामीले पिरहेको पानी के शुद्ध छ त? के तपाईँ धाराबाट आउने खानेपानीको प्रयोग गर्दै हुनुहुन्छ? अब सचेत हुने बेला आएको छ। नेपाल खानेपानी संस्थान विराटनगरले महानगरवासीको स्वास्थ्यमाथि गम्भीर खेलबाड गरिरहेको पाइएको छ। नगरवासीलाई स्वच्छ पानी दिने जिम्मा लिएको संस्थानकै पानी स्वास्थ्यका लागि खतरनाक देखिएको छ। कुनै पनि स्वास्थ्य मापदण्डको पालना नगरी खानेपानी संस्थानले आम सर्वसाधारणको घर घरमा स्वास्थ्यका लागि हानिकारक पानी पुर्याउँदै आएको भेटिएको हो। विराटनगरभित्र धारामा कस्तो पानी आइरहेको छ त यो भिडियो हेर्नुहोस्।
खाने पानी खाने त के उहाँ यस्तो रातो भइसक्यो।
भुइँ पनि यस्तै। यहाँ तपाईँको उतो छैन नि, यो के भन्छ कलबाट गएको पानी त छैन नि,
यो डाइरेक्ट धाराको पानी, हाम्रो कल छैन,
यो खानेपानी संस्थानबाट ट्याङ्कीबाट आएको पानी।
ट्याङ्कीबाट हो यो खाने पानी। डाइरेक्ट माथि जान्छ, माथिबाट चाहिँ यो बाहिर हामीले पानी पटाउनलाई हालेको। यही हो पानी। यो अहिले चाहिँ भरिएको ट्याङ्कीको अवस्था हो।
खानेपानी संस्थानले सिधै स्वास्थ्यका लागि हानिकारक पानी घर घरमा पुर्याउने गरेको र कुनै पनि मापदण्ड पालना नगरेको यो भिडियोबाट खुल्छ। यो भिडियो हेर्नुहोस्।
टाइम टाइममा हामीले वास गराउने गरेका छौँ। अब त्यहाँ कति टाइम भयो नभएको हामी त्यो हेरेर गराउँछौँ।
कति महिनामा या कति दिनमा गराउनुहुन्छ तपाईँहरू त्यो?
त्यो हाम्रो चाहिँ त्यो आवश्यकता हेरेर सर। अब कतिपय ठाउँमा चाहिँ पाइपहरू पुरानो छैन भने चाहिँ अलि लामो समयसम्म पनि हुनसक्छ, जस्तै 2 महिना 3 महिना 4 महिना पनि हुन सक्ला, त्यो अवस्था हेरेर। अब कतिपय ठाउँमा चाहिँ पुराना पाइपहरू छन् भने चाहिँ अब त्यहाँ चाहिँ त्यो खियाको मात्रा बढी आउने, हाम्रो त 2046 सालभन्दा अगाडि जोडेका पाइपको संरचना पनि छ होइन, पुरानो पुरानो संरचना छ। तुरुन्तै गर्न सक्ने भनेको चाहिँ हामीले वास गर्ने, त्यहाँनिर त्यो वास भनेको कि लास्ट लास्ट पोइन्टबाट चाहिँ यताबाट प्रेसर दिएर त्यो पानी खोलेर त्यो पाइप सफा गर्ने काम हामीले गरेको हुन्छ।
भनेपछि यो समस्या पाइपमा हो, यहाँदेखि गएको पानी राम्रो छ।
अब यहाँबाट त शुद्ध नै पानी पठाउने सर, जमिन मुनिबाट आएको होइन।
यहाँ तपाईँहरू चेक जाँच गर्नुहुन्छ स्वास्थ्य मापदण्ड त WHOले
चेक जाँच हामी समय समयमा गर्छौँ सर, समय समयमा हामी गर्छौँ।
अहिले पनि चेक जाँच भइरहेको छ।
अहिले चेक जाँच चाहिँ अब कहिले भएको थियो अगाडि त्यो मैले त्यो सम्बन्धित फिल्डमा हेरेरै तपाईँलाई म जानकारी गराउँछु कतिखेर भएको थियो र अब कहिले गर्ने भनेर चाहिँ सर।
जस्तो अहिले जुन पानीहरू गइरहेको छ यहाँदेखि तपाईँहरू चाहिँ यो फिल्टर भएको छ कि छैन त्यो हेर्नको लागि यसको मापदण्ड पुरा भएको छ कि छैन, दैनिक रिपोर्ट राख्नु पर्यो। त खाद्यान्न सामग्री एउटा स्वास्थ्यसँग जोडिएको संवेदनशील चिज जस्तो लाग्छ पानी। पानी किनभने मान्छेलाई चाहिने अत्यावश्यक वस्तु खाद्य वस्तुभित्र पर्दछ। त्यस्तो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ अब कहिले चेक गरेको त्यो पनि थाहा छैन भन्नुहुन्छ।
संवेदनशील होइन, संवेदनशील नै हो सर, पानी संवेदनशील हो। दिनै पछि चेक गर्ने, रिपोर्ट राख्नुपर्ने कुरा राम्रो सर, तपाईँले भन्नुभयो राम्रो हो। अहिले हामीसँग तत्कालै ल्याब पनि छैन, मैले तपाईँलाई अघि जानकारी गराएँ होइन। हामी आवश्यकता अनुसार हामी चेक जाँच गरेर चाहिँ राख्ने गरेका छौँ सर।
अहिले जुन पानी गइरहेको छ खान लायक छ कि छैन?
हामीले यहाँबाट पठाएको पानी, पम्पबाट पठाएको पानी चाहिँ खान लायक नै पठाएको हुन्छ सर।
तपाईँले चेक जाँचै गर्नु भएको छैन भने कसरी लायक छ?
होइन सर, यहाँबाट हामीले पठाएको पानी खान लायक नै पठाएको हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब हाम्रो संरचना कस्तो भने पाइपहरू बिचमा फुटिदिएर होइन, अब देख्नु पनि हुन्छ होला यहाँले, कहीँ कहीँ लिकेज चाहिँ अब लिकेज भइराखेको, कहीँबाट चाहिँ पाइप फुटेको होइन, त्यो फुटिसके पछाडि चाहिँ त्यहाँको पानी पनि अब भित्र पर्ने सम्भावना पनि हुन्छ त्यो होइन। त्यो भएर चाहिँ ग्राहककोसम्म पानी पुग्दाखेरि चाहिँ अब त्यसमा गुणस्तरमा कम आउने अथवा मैलो पानी आउने, अब मैलो पानी आउन सक्ने हुनसक्छ।
होइन, मैले भनेको कुरा म तपाईँले
र अर्को भनेको चाहिँ अब मैले यहाँलाई अघि पनि जानकारी गराएँ, त्यो पाइपमा भएको चाहिँ जुन चाहिँ पुरानो पाइप भएकोले गर्दा त्यो पाइपमा चाहिँ समस्या आउने, त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस्तो पठाएको थियो त्यस्तो नपुग्न सक्छ, यहाँबाट पठाए अनुसारको कुरा नहुन सक्छ।
होइन, तपाईँले भन्नुभयो शुद्ध खानेपानी जान्छ यहाँदेखि पठाएको पानी शुद्ध छ, त्यसको चाहिँ के छ त तपाईँहरूसँग त हुनु पऱ्यो नि त डाटा कि यहाँनिरदेखि पठाएको पानी चाहिँ शुद्धै छ भनेर त तपाईँहरूसँग तपाईँले ल्याब चेक पनि गर्नुभएको छ, तपाईँसँग ल्याब पनि छैन। अनि कसरी तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ कि यहाँबाट पठाएको पानी चाहिँ शुद्ध छ, खान लायकको छ भनेर?
त्यही त सरलाई मैले भने त सरलाई मैले भने हामी समय समयमा चाहिँ ल्याब टेस्ट गर्छौँ। अहिले लास्ट चाहिँ हामीले कहिले चेक गरेका छौँ, म सरलाई हेरेर चाहिँ जसले चाहिँ रेकर्ड राख्नुहुन्छ त्यो गरेर त्यो चाहिँ म तपाईँलाई कुनै समयमा उपलब्ध गराउँला न भने त मैले सर। अहिले मसँग तत्कालै डाटा भएन, त्यो भाइ पनि त्यहाँ तल रहेनछन्, फिल्डमा गएको छन् क्या दिनलाई, म माग्न गइरहेको थिएँ अहिले भर्खरै।
अहिले जुन पानी आएको छ त्यो पानी खानु कि नखानु के भन्नुहुन्छ? आम सर्वसाधारणले प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
कुन पानी भनेको
अहिले जुन कञ्चनबारी एरियामा जुन पानी गइरहेको छ यो पानी
होइन, यसो सर, पानी अब हामीले पठाएको पानी चाहिँ डाइरेक्ट रूपमा खान सकिएन भने फिल्टर गरेर अब खानै पऱ्यो, फिल्टर गरेर अथवा क्लोरिनेसन गरेर
खानै पऱ्यो कि खानु भन्नुहुन्छ?
खानु पऱ्यो, क्लोरिनेसन गरेर फिल्टर गरेर खानु पऱ्यो नि। भित्रको पानी नखाएर हामी कहाँको खान्छौँ त सर? म 3 पैनी क्वार्टरमा बस्छु, त्यहीँ भित्रको पानी युज गर्ने। अब देवकोटा चोकमा हामी यहाँ बस्छौँ, यहीँको पानी युज गर्ने। तपाईँलाई मैले अगाडि जानकारी गराएँ त। अब सुधार्नु पर्ने के गर्नु पर्ने हामी गर्छौँ।
त्यसो नोटिस किन जारी गर्नुहुन्न त अहिलेसम्म? तपाईँहरू चाहिँ यस्तो अखाद्य पानी गरेर चाहिँ भोलि कसैलाई चाहिँ हैजा लाग्यो, विराटनगरवासी बच्चाहरूलाई चाहिँ न्युमोनिया टाइफाइड यस्ता समस्याहरू आयो भनेदेखि त्यसको जिम्मेवारी कसले लिन्छ?
नोटिस भनेको कस्तो नोटिस सर?
यो पानी खान लायकको छैन, यसलाई प्रयोग यसरी प्रयोग गर्नु भनेर आजसम्म नोटिस जारी गर्नुभयो तपाईँको कार्यालयबाट?
त्यो चाहिँ हाम्रो कहिलेकाहीँ पत्र पत्रिकाहरूमा आउँछ सर।
कुन पत्रिकामा आएको छ?
अब सर्वसाधारणलाई पनि सफा पानी खानुपर्छ भनेर तपाईँहरूले आफै पनि थाहा पाउनु पर्ने हुन्छ सर। अहिलेको जमाना भनेको थाहा पाउनु नै हुन्छ। फोहोर पानी सुन्नु सर, फोहोर पानी खानु हुँदैन भन्ने त तपाईँहरूलाई पनि हुन्छ होइन।
ए सर,
अब हामीले चाहिँ त्यो गर्न सकेको छैनौँ भने हामी जानकारी गरौँला।
त्यो त अहिले त प्रष्टै देखियो नि, तपाईँहरूले गर्न नसक्नु भएको देखियो नि त।
त्यो त्यो पुगेको रहन्छ भने हामी गरौँला सर। धन्यवाद, अब त्यो सुझाव दिनुभयो, अब गरौँला होइन सर। अब हाम्रो पनि कतिपय कुराहरू चाहिँ नभएको हुनसक्छ।
अनि अहिलेको अवस्था जुन हेर्दाखेरि त जुन पानी छ त्यो पानीमा त म नुहाउँदा पनि नुहाउँदिनँ, तपाईँ पनि नुहाउनुहुन्न होला। त्यो जुन पानी अहिले जस्तो गन्ध आइरहेको छ, जस्तो त्यसको कलर छ, यस्तो अखाद्य हुँदाहुँदै पनि तपाईँहरूलाई जानकारी हुँदाहुँदैखेरि पनि तपाईँहरूले चाहिँ खानेपानी संस्थानले चाहिँ यो पानीलाई चाहिँ फिल्टर गरेर खानु होला भनेर एउटा सूचना कहीँ जारी पनि गर्नुभएको छैन। अनि यो पानी चाहिँ मान्छेहरूले प्रयोग गरिरहेका छन्, यसको जिम्मेवारी पनि तपाईँहरूले लिँदिनँ भन्नुहुन्छ। अनि तपाईँहरूसँग मापदण्ड यहाँ चाहिँ तपाईँहरूले पानी पठाएको पानी शुद्ध छ भन्नुहुन्छ, तर चेक जाँच गर्ने कुनै साधन पनि छैन, ल्याब पनि छैन फेरि आफै भन्नुहुन्छ। यो कुरा सबै तपाईँको कुरा आफै आफै घुमेर आफै बाजिरहेको जस्तो लाग्दैन?
होइन सर, ल्याब छैन त मैले सरलाई पटक पटक भनिसकेँ त। ल्याब नभए पनि हामी आवश्यकता अनुसार गराउँछौँ त सर। हामीसँग संरचनागत हिसाबले हामीले ल्याब बनाउन सकेका छैनौँ सर। हामी आन्तरिक स्रोतबाट हामीले आफैले बनाउन सकेका छैनौँ। केन्द्रबाट बजेट दिएर अथवा नेपाल सरकारले बजेट दिएर बनाउने हो त्यो ल्याब होइन। त्यो ल्याब बनाउनको लागि भएको छैन। अब ल्याब चलाउने कर्मचारी पनि हामीसँग टेक्निसियनहरू पनि छैनन्।
सुन्नु न सर, त्यसो भएदेखि तपाईँहरू अहिले पैसा लिनुहुन्छ कि लिनुहुन्न खानेपानीको?
त्यो व्यवस्था खानेपानीको पैसा हामी मिनिमम चार्ज नेपाल सरकारले जुन तोकेको छ सर, 10 युनिटसम्मको 110 रुपियाँ, त्यो त लिने कुरा भइहाल्छ सर।
के भनेर लिनुहुन्छ? तपाईँहरूलाई खानेपानी दिन्छु भनेर लिनुहुन्छ होला?
खानेपानी दिए बापतै लिइरहेको छ सर।
अनि तपाईँलाई खानेपानी दिए बापतै पैसा लिनुहुन्छ, अनि खानेपानी चाहिँ खान नलायकको दिनुहुन्छ नि त, त्यो पैसा किन लिनुहुन्छ?
अब त्यो त के भन्ने सर, धारा जडान गरिसकेपछि मिनिमम 110 रुपियाँ तिर्ने, पानी आओस् या नआओस् 110 रुपियाँ तिर्ने चाहिँ ग्राहकको दायित्व, त्यही भएर पैसा दिनु, पैसा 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 तिर्नुपर्ने चाहिँ हुन्छ सर।
त्यो पानी खाएर बिमारी होस् जेसुकै होस् त्यसको मतलब छैन, पैसा चाहिँ तिर्नै पर्यो।
त्यही होइन, त्यो होइन होइन सर, होइन, त्यसको जवाब मसँग छैन सर।
पैसा तिर्नुहोस्, त्यो पानीको शुद्धताको ग्यारेन्टी हामी दिँदैनौँ। पानी खाएर मान्छे मऱ्यो भने केही फरक पर्दैन।
मैले भने त हामीले हाम्रो जनशक्तिले भ्याएसम्म हामीले गर्नेसम्म हामीले गरिरहेका छौँ। ठिक छ, कमी कमजोरी कतै छ भने हामीले आफ्नो मेन
कमी कमजोरी सर, कमी कमजोरी कमी कमजोरी देखियो नि।
पावर अनुसार क्षमता अनुसार हामी सुधार गरौँला। तपाईँहरूले जुन लोकेसनको देखाउनु भयो त्यो चाहिँ म हाम्रो वितरण फाँट अथवा उत्पादन फाँटका साथीहरूलाई लिएर चाहिँ अब हाम्रो साथीहरूले यसो ल्याउनु भएको छ, त्यतिखेर चाहिँ कहिले वास गर्न सक्नुहुन्छ भनेर म उहाँहरूलाई बोलाएर चाहिँ कहिले हुन्छ वास गर्न लगाउँला सर।
त्यो एरियामा चाहिँ अलिक बढी चाहिँ हाम्रो आइरन मिसेर अलि बढी समस्या पनि आइरहेको छ। त्यो जम्मै यो राजमार्गको उतापट्टि चाहिँ हाम्रो बिएफएममा एउटा पम्प अनि कञ्चनबारी र अर्को भनेको पिछा तिनवटा पम्पबाट चाहिँ हाम्रो अलिक बढी चाहिँ आइरन आउँछ भन्ने गुनासो चाहिँ आएकै छ।
फोहोर पानीकै कारण विराटनगरवासी बिमारी हुन थालेका छन्। विराटनगर 4 निवासी अर्जुन चुनालले धाराको पानीकै कारण आफ्नो परिवारमा स्वास्थ्य समस्या देखिएको दावी गरे।
खान लागेको मात्रै होइन, यो त कुल्ला गर्न लागेको पनि छैन। कुल्ला गरेकै कारणले मेरो छोरालाई जन्डिस भयो। हामीले त खानेपानी संस्थानलाई मौखिक रूपमा धेरैचोटि भन्यौँ, आज त लिखितै रूपमा पनि निवेदन दिएर आएका छौँ। उहाँहरूले तपाईँहरूको समस्या भनेको डाइरेक्ट बोर्डिङबाट पानी त्यहाँ जोडेका कारणले बढी आइरनयुक्त पानी आएको छ भन्नुहुन्छ। त्यो भनेको पनि आज 3-4 वर्ष भइसक्यो। 3-4 वर्षदेखि यसरी नै निरन्तर चलिरहेछ। हामी भनिरहन्छौँ, उहाँहरूले हुन्छ भनिरहनुहुन्छ। अब जारको पानी किनेर खानुपर्छ, ब्रस गरेर कुल्ला गर्नुपर्दा धाराको पानी युज भयो भने त्यो भित्र मुखभित्र भएको जम्सले नै जन्डिस हुँदो रहेछ। अस्ति पानीको समस्या देखायो, हामी धाराको पानी खान्छौँ भन्दाखेरि यो पानीको कारण हो भन्ने कुरा आयो हाम्रो साथीभाइको कुराले, यो पानी नखाने भनेर। अब पानी त नखाने, नखाइ पनि भएन। हामीसँग यहाँ फेरि के छ भने अहिले कलको लेयर चाहिँ यहाँ धेरै तल गएको छ। पहिला पहिला कलकै खान्थ्यौँ, अहिले 120 फिटसम्ममा पनि पानी आउँदैन। पानी नआएपछि धारा हामी बाध्य छ, खानै पर्छ, चलाउनै पर्छ। लुगा धुन हामी पाउँदैनौँ, सेतो लुगा नलाए पनि हुन्छ, यो लुगा यहाँ धुन मिल्दैन, यहाँ धोयो भने भोलिपल्ट रातो भइहाल्छ। मेरो घरमा डाक्टरहरू बस्नुहुन्छ, उहाँहरूले सधैँ मलाई कम्प्लेन गर्नुहुन्छ, सर हाम्रो चाहिँ एप्रोन चाहिँ अरूको डक्टरहरूको भन्दा फरक देखिएर तिमीहरूले कहाँबाट किनेर ल्यायो यस्तो खालको कलरको भनेर सोधेर जिस्काउँछन् अरे। भनेको पानीको हाम्रो समस्या, उहाँहरूले हामीलाई पनि जिस्काउनुहुन्छ, यो पानी कहिले समाधान हुन्छ भनेर। अब वाडामा, नगरपालिकामा, खाद्य पानी खानेपानी संस्थानमा जाँदा उहाँहरूले सधैँ के भन्नुहुन्छ, अब चाँडै हुँदैछ, जिआईको आउँदैछ, के आउँदैछ भन्नुहुन्छ, भएको चाहिँ छैन।
यहाँ चाहिँ यो अहिले विराटनगर 4 नोबेल अगाडि आएको पानी चाहिँ खानेपानी जसले हामीले जोडेको छौँ, त्यो पानी चाहिँ एकदमै खानको लागि अयोग्य छ। यो टोयलेटमा फ्ल्याक्स गर्नको लागि, यसो सरसफाइ गर्नको लागि मात्रै प्रयोग भइरहेको छ। धेरैले त्यो हिसाबले प्रयोग गरिरहनु भएको छ होइन। यसलाई चाहिँ फिल्टर बिना अहिले फिल्टर नगरिकन खान सक्ने अवस्थामा छैन। फिल्टर गर्दाखेरि पनि एकदमै खान नसक्ने अवस्थामा छ भन्दा पनि हुन्छ।
अनि जुन पानी खानको लायकै छैन त पानीको पैसा चाहिँ किन तिरिरहनु भएको छ?
हुन त अब यो राज्यको नियमअनुसारै भन्नु पऱ्यो होइन, हामीले जडान गरिसकेपछि मासिक रूपमा तिर्नै पर्छ। तर अब हामीलाई यो कुरामा चाहिँ चित्त नबुझेको कुरा, जस्तै खाद्य अनुसन्धान तथा त्यसको गुण, त्यसको मापदण्ड निवारण गर्ने संस्था छ, वाणिज्य विभागहरू छ है। यो खाद्य पदार्थमा जस्तै होटेल हुँदी अरू कुनै पनि पसलले यस्तो खाद्य सामग्रीहरू चाहिँ खान लायकको बिक्री गरेन भने त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने, जरिवाना गर्ने त्यसको एउटा मापदण्ड बनाएको छ होइन। तर यो खानेपानी चाहिँ यो नेपाल सरकारकै एउटा निकाय भएको हुनाले एउटा सरकारको निकायले चाहिँ कारवाही गर्ने, अर्को सरकारको निकायले चाहिँ गुणस्तरहीन खानेपानी आम उपभोक्ताहरूलाई वितरण गर्ने, यो राज्यको दोहोरो नीतिको कारणले गर्दा उपभोक्ताहरू मारमा परेको देखिन्छ होइन। अब यो हामीले जडान गरिसकेपछि पैसा नतिर्ने कुरा पनि आएन होइन। तर यस्तो गुणस्तरको पानी हामीलाई चाहिँ खानेपानी संस्थाबाट हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको थिएन। धेरै यहाँका साथीहरूले चाहिँ हाम्रो धाराको पानीहरू देखेर धेरैले चाहिँ यहाँ जोड्नु भएको छैन। यहाँ विशेष गरी यहाँ तपाईँको होटेलको थाल भाँडाहरू, जुठा भाँडाहरू माझ्नको लागि, सरसफाइ गर्नको लागि यसको रूपमा मात्रै यहाँ प्रायः पानी प्रयोग भएको छ यो एरियामा। यो खान लायकै छैन पानी।
साफै छ नि। अब आज बोतलमा हाल्यो भने भोलि हेर्नु न कस्तो हुन्छ त्यो पानी, बिहान पुरै धमिलो हुन्छ। अनि आज एक दिन त्यो रुम चाहिँ खाली बसेर भोलि फर्स्टचोटि धारा खोल्यो भने कालो आउँछ। यो सुधार्नु पऱ्यो, के गर्दा सुध्रिन्छ होइन, केमिकल हाल्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो। हामीले त पैसा तिरिरहेको छौँ, महिनाको 2700-2800 रुपियाँ बिल म पनि पेमेन्ट गर्छु महिनाको, तर पानी क्लियर छैन। बाध्यताले गर्दा मोटरमा पनि पानी आउँदैन, कल काट्दा पनि हाम्रो उपाय छैन, 3 महिना पानी नै आउँदैन। त्यसले गर्दा बाध्यताले चलाउनुपर्छ। अब मानगढको पानी यता छैन, तर मानगढको पानी राम्रो छ, प्राइभेट भए पनि। र नेपाल सरकारको पानी चाहिँ यस्तै छ। अब हाम्रो त विकल्प छैन, पानी नै छैन। अब मोटरमा आउँदैन, कल काट्दा पानी वैशाख जेठ 2 महिना आउँदै आउँदैन, चैतमा पनि आउँदैन। अब व्यवसाय गर्ने मान्छेलाई हामीले बाध्यताले पनि अहिले मिनरल वाटर हामीले फ्रीमा बाँड्छौँ, जारको पानी ल्याएर चलाउँछौँ, सबैलाई जारको पानी खुवाउँछौँ। यो त एउटा लुगा धुने काममा मात्रै युज हुन्छ, अरू केहीमा पनि भएको छैन। हामीले सबै अरू फाल्टु जारको पानी किनेर खानु परिरहेको छ।
हाम्रो विराटनगरको टिमले धाराबाट आएको दूषित पानीलाई लिएर खानेपानी संस्थानको कार्यालय गएर गुनासो गर्दा कुनै पनि मापदण्डको पालना नभएको तर उल्टै पानी प्रयोग गर्न मिल्ने कार्यालय प्रमुखले लज्जास्पद जवाब दिए। कार्यालय प्रमुख सन्तोष कुमार रौनियारले पानी पिएरै देखाउन समेत भ्याए। यो भिडियोमा हेर्नुहोस्, कार्यालय प्रमुख सन्तोष कुमार रौनियारले पिएको दूषित पानी।
कञ्चनबारी एरिया नोबेल हस्पिटल आसपासमा फिल्टर, त्यहाँ पानी तपाईँहरू सप्लाई गर्नुहुन्छ, त्यहाँ सप्लाई भएको पानी फिल्टर छ कि छैन?
त्यो एरिया फिल्टर छैन सर।
उता क्यामेरा फिल्टर छ कि छैन? छैन। फिल्टर गरेर पानी खान योग्य छ कि छैन?
खाने योग्य नै हो सर।
सर यो पानी खानु त्यसो भए तपाईँ।
खान योग्य छ।
ल ए सर खानुहोस् यो पानी, खानुहोस्।
यो पानी हजुर खाएर देखाइदिनु त, खान योग्य छ यो पानी?
तपाईँले देखाउनुलाई पानी खानु, यो पानी अहिले कलर हेर्नु, यो पानी खानु भएन।
होइन सुन्नुहोस् सर, त्यो नगर्नु सर, तपाईँले यही गर्नु सर। सरको प्रब्लम एड्रेस गर्छु नि सर, तपाईँ पनि म पनि लोकल मान्छे हो सर। यहाँ म हजुरको प्रब्लममा म एड्रेस गर्छु,
होइन सर, स्वास्थ्यमा चाहिँ खेलबाड भइरहेछ नि त।
ल
हजुरको प्रब्लममा म एड्रेस गर्छु सर, तपाईँ चिन्ता नगर्नुहोस्।
सर, के
कुनै पनि व्यवसायीले अखाद्य वस्तु बिक्री वितरण गर्दा तुरुन्त कारबाही गर्ने सरकारी निकायहरू सरकारकै निकायले विराटनगरभित्र बस्ने लाखौं मानिसको जीवनसँग खेलबाड गर्दै गर्दा के हेरेर बसेको छ? यो प्रश्न सम्बन्धित सबै निकायहरूलाई।